एकदमै भारी छ है यो। उनी मिलाउनु पर्छ है साइज पनि यसरी।
त्यही भएर हामी एकदम मेहनत गरिरहेछौँ यहाँ
चाहिँ पुरै गिलो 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 पार्नुपर्छ क्या, अनि मात्र हुन्छ। सो welcome back छ फेरि पनि मेरो नयाँ भ्लगमा। म चाहिँ पुरै यहाँ म र मेरो काँचो छौँ मल बोक्नको लागि। पुरै मैले मेरो काँचोलाई खेताला मगाएको छु, पुरै काँचोले दिइसक्नु भएछ है यति धेरै। पुरै यो मल खाँडी चाहिँ आज रित्ताउनु पर्ने हुन्छ क्या, यो पुरै रित्ताउनु पर्ने हुन्छ, यो सबै बोक्नु पर्ने हुन्छ। मेरो काँचो एकदमै खतिराख्नु भएको छ, पसिना तल्ती निस्किरहेको छ है घाममा, किनभने घाम पनि तन्नै छ क्या, नन स्टप दिइरहेको छौँ। पुरै यो अलिक गाह्रो भइरहेको छ बोक्नु पनि, किनभने हामीले लगिसक्यौँ होला 6-7 भारी जति। गाह्रो छ अवस्था, त्यही पनि गर्नुपर्छ। यो हेर्दा नै के 50 केजी जति होला क्या यो मल, त्यही पनि मेरो काँचो एकदमै मेहनती हुनुहुन्छ। पसिना पसिना आमा आमा।
है।
ल है, यो चाहिँ गाउँमा चाहिँ यत्तिको गर्नै पर्छ,
त्यो चाहिँ एकदम खट्नु पऱ्यो कि एकदम यतिको खटिएन भने गाउँमा
खाना छैन,
खाना छैन, बसाइ छैन, दुःख छ, दुःख गर्नुपर्छ गाउँघरमा यसो
पुरै यत्तिको त हुनुपर्छ है। हाम्रो काँचो चाहिँ खेलाडी पनि हो है, मानु भन्ज्याङ गाउँपालिकाको पुरै 5 नम्बर, एकदमै खेलाडी पनि हुनुहुन्छ, मेहनती पनि हुनुहुन्छ। अझै पुरै हाम्रो योजना भनेको चाहिँ यो हाम्रो प्लान भनेको चाहिँ पुरै यो मलखानी रित्ताउने, अनि त्यसपछि भोलिदेखि फेरि मकै जुट्नु पर्नेछ। त्यही भएर आज यो चाहिँ पुरै हामीले रित्ताउनु पर्नेछ। काँचोले यहाँ बनाइसक्नुभयो, एक भाग भइसक्यो, अब फेरि अर्को भाग पनि बनाउनु पर्ने हुन्छ क्या। दुईजना छौँ, दुई भारी त लग्नु पऱ्यो। फेरि पनि मल भने एकदमै कालो कालो भन्दा पनि ठिकै जोस गरौँ हुन्छ क्या, किनभने यो भित्रको हो। अर्को भारी पनि हुन लागिसक्यो, हाम्रो काँचोले बनाउँदै हुनुहुन्छ अर्को भारी। डोको पनि फेरि हाम्रो एकदमै ठुलो छ क्या, ठुलो भन्दा नि जे होस् अरूको भन्दा अलिक गतिलै छ। मल भने झनै कालो गतिलो भइसक्यो, यहाँ डायमन्ड पिस निस्किसक्यो मलको। यत्तिकै मल झन्डैले घोप्थ्यो है। लु मुज्याउँ हेत भ्लग मात्र बनाएको थिएँ, भिडियो मात्र गरेको, झन्डैले मल पल्टेछ। यस्तो हुन्छ क्या पोरै यो त मिठो हुन्छ नि, यो भारी त मिठो हुन्छ है, यो पुरै हिलो जस्तो छ क्या यो।
एकदम गुलियो चकाचक।
फेरि तातो नि उत्तिकै तातो, अनि फेरि गरम हुन्छ क्या यो चाहिँ।
लगभग यसको यो मलको तापक्रम भनेको 25 देखि 20 छ। यो बोक्नुपर्छ, त्यही पनि 30 डिग्रीको घाममा
घाम पनि एकदमै लागिरहेछ है आज, पसिना आइसक्यो, पसिना निस्किसक्यो।
एकदम चल्दैछ।
त्यही पनि जे होस् कन्टिन्यू छ हाम्रो काम, बिसाएको नि छैनौँ है। जे होस् यति सकिसक्यो भने चाहिँ आनन्द हुन्छ। पुरै यसलाई पनि मिलाउनु पर्ने हुन्छ कि। त्यो चाहिँ मेरो भारी हो, त्यो चाहिँ मेरो काँचोको। पसिना के हो, पसिना पसिना हो।
यस्तै छ, पसिना आउँछ,
हेत
मेहनत गर्नु पर्यो, मेहनत गरेर फल प्राप्त गर्नु पर्यो। मेहनतको फल मिठो हुन्छ अरे।
हो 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 हो, त्यही भएर यहाँ भइसक्यो।
एकदम हामी मेहनत गरिरहेछौँ
अब यहाँ लेबी पनि चाहिन्छ है, लेबी पनि।
एकदम। लेबी यहाँ छ सर्ट, यो चाहिँ मेरो लेबी हो।
ल आफूले पनि अङ्गुस पाऊँ के।
ए
अब यहाँ मेरो काँचोको रेडी भइसक्यो, पुरै बोक्नु पऱ्यो।
एकदम बोकेर हिँड्नुपर्छ। ल
ल ल ल ल ल, मेरो पनि उठाउनु पर्ने हुन्छ।
ल काँचोले नि उठाउनु भयो।
ल हाल्दा
एकदम पसिना आइरहेछ, पसिना पुछ्दै हिँड्नुपर्छ। यस त्यही भएर हामी एकदम मेहनत गरिरहेछौँ। यहाँ यस्तो टन्टलापुर घाम छ, हामी एकदम हाम्रो काँचो एकदम मेहनत गर्दै हुनुहुन्छ। अब यसरी घोप्टाएपछि चट्ट हेर्नु न, यहाँ मल भनेको चाहिँ एकदम कालो छ अनि पसिना पनि एकदम चुहिरहेको छ, हेर्न सक्नुहुन्छ।
पुरै रेडी भइसक्यो, अब चाहिँ बोक्नुपर्छ है। एक एक डोको एकदमै भारी हुन्छ यो, लेबी पनि लाउनुपर्छ। ल काँचो लु फुक्टा, यो चाहिँ अलिक गाह्रै हुन्छ है। ए आफूले फुक्न एकदमै भारी छ है यो, एकदमै भारी छ है यो, गाह्रो छ है।
एकदम यो चाहिँ
50 केजी होला है यो।
एकदम यो चाहिँ पसिना एकदम एकदमै पसिना खलखल एकदम।
पसिना खलखल निकाल्छु पसिना। घाम भने पनि फेरि टन्नै छ क्या आज, 30 डिग्री होला आजको तापक्रम। गाह्रो छ है गाउँमा। एउटा बार चाहिँ पुगिसक्यो, एउटा चाहिँ पुरै हामीले भरिसक्यौँ। अब यहाँ 4 डोको आइरहेको छ, अझै यसमा 10 हाल्नुपर्छ, त्यसपछि चाहिँ यो पुग्छ, यसलाई इनफ हुन्छ। त्यसपछि चाहिँ 1-2 दिनपछि मकै छर्ने।
ल फेरि पनि मेरो काँचोले उहाँको पाली फेरि खन्नु भएको छ। यस काम चाहिँ एकदम भइरहेको छ
पुरै दुई डोको के छ, एक डोको भइसक्यो, रेडी भइसक्यो। यो अर्को डोको, अनि यसपछि चाहिँ हाम्रो लास्ट मुनि खेतको लागि चाहिँ यो लास्ट डोको, अनि भारी पुगिसक्यो, लगिसक्यौँ 10 डोको जति, त्यतिले भए पुग्नेछ। अब यो लगेपछि ठ्याक्क पुग्नेछ। खै अब चाहिँ सक्यो है हाम्रो, यति हो फाइनल डोको। यति यहाँ दुईवटा भरिसक्यो, अब यति मात्र भनेको अरू ठाउँमा भर्नुपर्छ। पुरै गाउँको अहिले भ्यू भनेको एकदम राम्रो छ कि, पुरै हरियाली। अनि कहाँ वैशाख आउनु लागिसक्यो, 2082 साल हुन लागिसक्यो। मान्छेको मकै यत्रो यत्रो भइसक्यो है, गोडी बनिसक्यो। अब हाम्रो चाहिँ जोत्न बाँकी छ। जे होस् आज मल बोक्न सक्यो। अब भोलि अथवा पर्सितिर चाहिँ पुरै हामीले पनि छर्ने प्लानिङमा छौँ, हामी पनि छर्ने प्लानिङमा छौँ है। प्याज लसुन भनेको एकदम मसलाहरू एकदम खतरा छ, खतरा छ हौ अहिले त गाउँ त पुरै हरियाली के यस्तो आमामा। अझै हाम्रो विश्राम, अब चाहिँ खाना खाने समय हुन्छ। धेरै उसारिसक्यौँ, मल खाँदै नै रित्तिन लागिसक्यो है, गाह्रो छ, पसिना
एकदम।
पसिना थुक्कामा ध्यान चलाउ कोके रहेछ।
धेरै गाह्रो छ है अहिले, गर्मी तन्न छ। अझै पुरै हात खुट्टा धोएर खाना खानुपर्ने हुन्छ। अझै पुरै यही खोलाको धारामा पुरै नुहाउनुपर्छ, एकदमै खतरा छ कि यहाँ, एकदम चिसो पानी दोक्रिँदै राखेर पुरै माथि हात खुट्टा धुन जानुपर्ने हुन्छ है। खतरा पानी आउँछ कि यता, यत्रो ठुलो छ अनि एकदम फ्रिजको जस्तै छ कि पानी है, चिसो त।
पानी एकदम एकदम फ्रिजको पानी हो यो चाहिँ, एकदम यो चाहिँ गाउँले फ्रिज हो।
आमा यसमा चाहिँ लाने है यो ठालमा। ल ल ल झ्याप झ्याप मध्ये हो इम्पा निलुम निलुम पछि एकदमै यो चाहिँ खतरा हुन्छ क्या, यो कालो माटो एकदम गोली जस्तो हुन्छ। झिक्दैछ है। मैले चाहिँ खनेको थिएँ कि पुरै यो यसले यो गल्ले कहाँभित्र छ कि, त्यही भएर एकदमै गाह्रो बनायो। यो चाहिँ खतरा गोली बनाउनु पर्छ एकदमै।
यस्तो चट्ट
सोल्का नै सोल्का चाहिँ पुरै गिलो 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 पार्नुपर्छ क्या, अनि मात्र हुन्छ गोली बनाउनुको लागि। मटेङ्गा बनाउने हो क्या यसको चाहिँ पुरै त्यो गोली बनाउने हो गुलेलीको लागि पुरै। त्यही भएर यसको लागि चाहिँ पहिले हामीले यसलाई गिलो न गिलो पार्नुपर्छ, अनि चाहिँ सेपमा आउँछ क्या। अनि चाहिँ हामीले जस्तो बनाए पनि त्यही सेपमा आउँछ। त्यही भएर अहिले चाहिँ हामीले यहाँ गिलो बनाउँदैछौँ यसलाई पुरै यसरी ढुङ्गाले हानेर। अब यो चाहिँ हाम्रो बनिसक्यो। अब यसले चाहिँ पुरै गुलेलीको लागि
चट्ट।
गोली बनाउनु पर्ने हुन्छ। खतरा सेप भइसक्यो। अब जस्तो सुकै बनाउनु पनि यस्तो गिलो गिलो हुन्छ कि यस्तो हुन्छ। अब चाहिँ हाम्रो बनाउने सुरु काम भइसक्यो है, हाम्रो मटिङ्लो बनिसक्यो। अब यो चाहिँ खतरा बनाउँदै हुनुहुन्छ हाम्रो काँचोले। पुरै यसलाई चाहिँ ठोकसोक लगाएर होइन, त्यसपछि एकदमै चिल्लो हुन्छ क्या, अनि चाहिँ त्यसले चाहिँ टाउको मात्र खोज्छ है। अब यसले चाहिँ पुरै चिल्लो बनाउनु पऱ्यो नि त। अब यतिको चाहिँ कतिवटा बन्छ लगभग होइन, मिनिमम 500 वटा जति चाहिँ बन्छ होला है यो हाम्रो गोली। पुरै मेरो चाहिँ खतरा जान्छ क्या पुरै। यतिकै बनाउनु भएन नि पुरै यहाँ यस्तो कतिको गोलो भएको छ कि छैन, कतिको ठिक हुन्छ कि हुँदैन पुरै यहाँ। अलिकति सेप मिलेन छ। यो पुरै ठुक्ने लाउनु पर्ने हुन्छ क्या, ठुक लगायो भने चाहिँ पुरै एकदमै चिल्लो के हुन्छ। एउटा यसले दुईवटा कालिज, यसले तिनवटा कालिज, यतिले तिनवटा कालिज भइसक्यो है। यति धेरै बनिसक्यो। अब यति धेरैको चाहिँ पुरै यसले जे होस् दुम्सीहरूलाई नि खतम पार्छ यसले। गोली ठुल्ठुलो छ क्या यो पुरै। अनि कहाँ 20 वर्षको अनुभवले बनाएको गोली हो है यो चाहिँ। पुरै टाउको मात्र खोज्छ क्या यसले चाहिँ। यो दुम्सीको लागि अलिकति साइजमा ठुलो छ है यो। यो यसको लागि यो चाहिँ कालिजको लागि हो। यो चाहिँ हाम्रो ढुकुरको लागि। पुरै यस्तो गर्नुपर्छ है। अनि यस्तो अरू चाहिँ फेरि ती तिनले जान्छ क्या पुरै, हात यस्तो बनाइदिन्छ। अनि यसरी ठुक लाग्यो भने चाहिँ पुरै एकदमै गिलो अनि एकदमै चिल्लो हुन्छ क्या। त्यो चिल्लो भइसकेपछि पुरै यसले टाउको मात्र काट्छ, टाउको मात्र खोज्छ। अनि फेरि यस्तो भयो। यतिको त हुनैपर्छ क्या। यतिको भइसकेपछि अब यो चाहिँ ल फाइनल है। यसको चाहिँ म एकदमै यो चाहिँ एउटा मृगको लागि, यो एउटा मृगको लागि अलिक ठुलो साइजमा मृगको लागि, यो एउटा दुम्सीको लागि, यो एउटा स्यालको लागि है। यो तिनवटा अब एकदमै यो चाहिँ मिलाउनु पर्ने हुन्छ क्या यसको साइज, किनभने यसले त फाइनल सर्ट हो नि त यो। अब साइज हेर्नु पऱ्यो, यत्तिको चाहिँ हुनुपर्छ ल। फिक्स हो आज। एउटा दुम्सी, एउटा मृग अनि एउटा कालिज।
चाहिँ आज यो चाहिँ हाम्रो मृगको लागि है यो चाहिँ। अनि यो चाहिँ हाम्रो दुम्सीको लागि, अनि एउटा कालिसको लागि छ। कालिसको लागि त यो सबै कालिसको लागि अनि दुम्सीको लागि। ल यति है आजको हाम्रो गोली भनेको यति भइसक्यो। लगभग 300 जति छ होला है यहाँ चाहिँ। यो एकैछिनमा सुक्छ, सुकेपछि चाहिँ यो चाहिँ पुरै गुलेलीमा राखेर हान्नुपर्छ, पुरै खत्तम पार्छ यसले। चराहरू उत्तानो उत्तानो हो, हेडसट मात्र जान्छ यसले, कालो माटो पक्का हुन्छ है यो। मल खारी रित्ताइसक्यौँ है हामीले। अब लास्ट 2-3 भारी होला यस्तो बनाइसक्यौँ कि पुरै यहाँ यस्तो बनाइसक्यौँ है। यो चाहिँ हाम्रो फाइनल भनौँ न, फाइनल भनौँ नि अब चाहिँ दुई भारी जति पुग्छ कि पुरै सक्यो।
अब लास्ट यही हो, यति नै हो।
यति हो, यति। अनि यो भित्र कति छ त्यति हो पुरै बिहाल बनाइसक्यो हामीले। बिहाल छैन ऊर्जा, छैन जोस जाँगर, बिहानदेखि ओसारेको ओसारेकै नाजुक अवस्था।
होइन, आजको अवस्था एकदम।
यस्तो छ अवस्था पुरै। लास्ट लास्ट भन्यो नि सेकेन्ड लास्ट होला, अझै बाँकी छ कि पुरै। हेत्तेरी यो चाहिँ अति लेदो न लेदो रहेछ क्या, हिलो न हिलो, गाह्रो छ है अहिले।